100 घोषणा, कति पुरा कति अधुरा, 100 बुँदा मध्ये कति अधुरा।
विगत लामो समयदेखि भद्दा प्रशासनिक संरचना र उच्च चालु खर्चको मार खेपिरहेको राज्य संयन्त्रलाई सुधार्न सरकारले पहिलो महिनामै ऐतिहासिक कदम चाल्यो। नेपाल सरकार कार्य विभाजन नियमावली संशोधन गरी संघीय मन्त्रालयहरूको संख्या घटाएर 17 कायम गरियो। यस संक्रमणलाई व्यवस्थापन गर्न प्रधानमन्त्री कार्यालयमा पूर्ण संरचना व्यवस्थापन सचिवालय गठन गरी सेवा प्रवाहलाई असर नपर्ने गरी जनशक्ति र बजेटको व्यवस्थापन मिलाइयो। प्रशासनलाई पूर्णत राजनैतिक हस्तक्षेप मुक्त बनाउन दलीय ट्रेड युनियनहरू खारेज गर्ने ऐतिहासिक घोषणा मात्र भएन, निजामती कर्मचारी, शिक्षक र प्राध्यापकहरूलाई कुनै पनि राजनीतिक दलको आबद्धताबाट मुक्त रहन अनिवार्य गरियो। 45 दिनभित्र संघीय निजामती सेवा विधेयक तर्जुमा गर्ने र प्रत्येक पदको वस्तुनिष्ठ कार्य सम्पादन सूचक तयार गर्ने कार्यले कर्मचारी तन्त्रलाई नतिजामुखी बनाएको छ। सरकारी सेवा लिन घण्टौं लाइन बस्नुपर्ने र बिचौलियाको चक्कर काट्नुपर्ने बाध्यतालाई यो सरकारले 100 दिनभित्रै तोड्न सुरु गर्यो। नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्र जस्ता आधारभूत सेवाहरूलाई डिजिटल र एकीकृत प्रणालीमा आबद्ध गर्न सुरु गरियो। नागरिकको सहजताका लागि हुलाक सेवालाई आधुनिकीकरण गरी सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने निर्णय गरियो, जसले गर्दा पासपोर्ट, लाइसेन्स र नागरिकताका प्रतिलिपिहरू नागरिकको घर दैलोमै पुर्याउन थालिएको छ। प्रमुख सहरहरूमा कम्तीमा 12 घण्टा सञ्चालन हुने गरी एजेन्सिफिकेसन मोडालिटीमा नागरिक सेवा केन्द्रहरू सुरु गर्ने भनियो, तर कार्यान्वयनमा भने जान सकेको छैन। डिजिटल गभर्नेन्सको क्षेत्रमा एउटा विवरण एकपटक मात्र बुझाउने सिद्धान्त लागू गर्दै 60 दिनभित्र डेटा अटोफिल हुने प्रणालीको विकास गर्ने निर्णय गरे पनि पूर्ण रूपमा कार्यान्वयनमा गएको छैन। नागरिक एप मार्फत एकीकृत डेटा स्टोर गरी स्थानीय रूपमा सुरक्षित विवरणका आधारमा प्रहरी प्रतिवेदन र राहदानीका लागि आवेदन दिन सकिने भनियो, तर कार्यान्वयन फितलो देखिएको छ। भ्रष्टाचार नियन्त्रण र वित्तीय सुशासन यस सरकारको सबैभन्दा ठूलो परीक्षा थियो। सरकारले 15 दिनभित्रै उच्च स्तरीय अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरी विक्रम सम्वत 2062-63 देखि हालसम्मका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण स्क्रिनिङ र प्रमाणीकरण सुरु गर्यो। नेपाल राष्ट्र बैंकले 100 दिनभित्र बैंक खाता, सेयर र डिजिटल वालेटलाई ट्र्याक गर्ने एकीकृत डिजिटल दर्ता स्थापना गरी शंकास्पद कारोबार स्वचालित रूपमा पहिचान गर्ने रेड फ्ल्याग प्रणाली लागू गरेको छ। यसैगरी वर्षौंदेखि छटपटिएका सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रिया पनि यही 100 दिनभित्रै सुरु गरेको छ। तर सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्ने प्रक्रिया भने कमजोर देखियो। सामाजिक न्याय र सुरक्षाका सवालमा पनि यो अवधि उदाहरणीय रह्यो। महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न साथै प्रदेशमा निशुल्क ब्लू बस सेवा घोषणा गरियो र पहिलो चरणमा 25वटा बस सञ्चालनमा ल्याउने घोषणा भए तापनि त्यो कार्यान्वयनमा भने आउन सकेको छैन। सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोक्न गाडीहरूमा सीसीटीभी अनिवार्य गरिनुका साथै राइड सेयरिङ एपहरूमा 30 दिनभित्र एसओएस बटन राख्नुपर्ने भनियो, तर कार्यान्वयनमा भने अहिलेसम्म जान सकेको छैन, जसले आपतकालीन सूचना सिधै प्रहरीसम्म पुर्याउन सहयोग गर्दछ। स्वास्थ्य क्षेत्रमा विपन्न नागरिकको पहुँच पुर्याउन सरकारी र निजी दुवै अस्पतालहरूमा कुल शय्याको 10% शय्या निशुल्क उपलब्ध गराउने व्यवस्था कडाइका साथ लागू गर्ने निर्णय गरियो, तर त्यसको कार्यान्वयनमा भने अझै समस्या छ। यसको रियल टाइम अनुगमनका लागि 30 दिनभित्र देशैभर फ्री हेल्थ पोर्टल सञ्चालन गरे पनि त्यसको उपयोगमा भने कमजोरी देखिएको छ। पहाडी र दुर्गम क्षेत्रका नागरिकका लागि एयर एम्बुलेन्सलाई स्ट्यान्ड बाई राखिएको छ। त्यस्तै सरकारी अस्पतालमा चिकित्सकहरूको उपस्थिति र व्यवहार सुधार्न एटेन्डेन्स मोनिटरिङ र क्लिनिनेस अडिट सुरु गरिएको छ। शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त गर्न विद्यालय र विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई स्टुडेन्ट काउन्सिलको अवधारणा अघि बढाइयो। प्राथमिक तह कक्षा 5 सम्मका विद्यार्थीहरूलाई मनोवैज्ञानिक दबावमुक्त राख्न यो शैक्षिक सत्रदेखि आन्तरिक परीक्षा बन्द गरी नयाँ मूल्याङ्कन प्रणालीको विकल्प तय गरिएको छ। परियोजना व्यवस्थापनमा हुने ढिलासुस्ती अन्त्य गर्न 90 दिनभित्र तथ्याङ्कमा आधारित खरिद अनुगमन प्रणाली लागू गरियो भने राष्ट्रिय गौरवका आयोजनालाई फास्ट ट्र्याक मेकानिजममा लगियो। उद्योग क्षेत्रमा स्टार्टअप फास्ट ट्र्याक र 45 दिनभित्र एकद्वार व्यापारिक प्लेटफर्म मार्फत बिचौलिया मुक्त सेवा दिन सुरु गरिएको छ। कृषि उपजको बजार व्यवस्थापनका लागि एक पालिका एक शीत भण्डार कार्यक्रम र साप्ताहिक हाट बजार सुरु गर्ने घोषणा गरियो, तर कार्यान्वयनमा ल्याउन कठिन भएको छ। भूमिहीन सुकुम्बासीहरूको एकीकृत डिजिटल लागत 60 दिनभित्र सम्पन्न गरी दीर्घकालीन आवास समाधानको ढाँचा तयार पार्ने घोषणा गरी सुकुम्बासी बस्तीमा डोजर चलाइयो, तर त्यसको कार्यान्वयन हुन सकेको छैन। विस्थापित सुकुम्बासीहरूको बासको व्यवस्थापन जटिल बनिरहेको छ। 2082 को आम निर्वाचन मार्फत प्रकट भएको जनचाहना र संविधानको मूल मर्मलाई संस्थागत गर्दै सरकारले यो 100 दिनमा शासकीय सुधारका बलिया जगहरू खडा गरेको छ। नीति र प्रविधिको यो सङ्गमले आगामी दिनमा देशलाई पूर्ण सुशासन र आर्थिक समृद्धितर्फ लैजाने अपेक्षा गर्न सकिन्छ। यी नीतिहरूको अक्षरशः कार्यान्वयन र निरन्तरता नै सरकारको वास्तविक सफलताको
अधुरा।